भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युवा एकाई भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रिय समितिको गठन भयो। युवा शक्तिका अध्यक्ष अमृत योन्जनको नेतृत्वमा नै आज 42 जना कार्यकारी सदस्यहरूको युवा शक्ति गठन गरिएको छ। यसमा उपाध्यक्ष डाक्टर योगेश पन्त, उपकार नेचाली राई, निरेन लामा र लादुप घिसिङलाई बनाएको छ भने महासचिवको पदमा सन्दीप प्रधानलाई मनोनित गरिएको युवा शक्तिका प्रवक्ता निरज थापाले जानकारी गराएका छन्।
नमस्कार। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा एकाइ अथवा युवा शक्ति केन्द्रीय समितिको आज एक महत्त्वपूर्ण बैठक भयो र त्यसमा युवा दार्जिलिङ पहाडका, दार्जिलिङ तराई अनि डुवर्सका युवाहरूलाई प्रगतिको मार्गतर्फ लैजान भन्ने चर्चा परिचर्चा भएको छ र साथसाथै युवा मोर्चा विगत जुन प्रकारले केन्द्रीय समिति, पार्टी केन्द्रीय समितिले युवा मोर्चा युवा शक्तिको युवा एकाइको मलाई अध्यक्षको रूपमा चयन गर्नुभएको थियो र पूर्ण कमिटी आज गठन गरिएको छ र त्यसको अध्यक्ष म स्वयं अमृत योन्जन भएको छु भनेदेखि म सबैको तपाईँहरूलाई परिचय पनि गर्न गइरहेको छु र भाइस प्रेसिडेन्टको रूपमा हामीले नियुक्ति गरेका छौँ डाक्टर योगेश पन्त, उहाँ हुनुहुन्छ डाक्टर योगेश पन्त र उहाँलाई भाइस प्रेसिडेन्टको रूपमा हामीले चयन गरेका छौँ र उहाँ एसिस्टेन्ट प्रोफेसर सेन्ट जोसेफ कलेजबाट हुनुहुन्छ। अनि त्यसरी नै अर्का भाइस प्रेसिडेन्ट उपकार नेचाली सर राई, जो एसिस्टेन्ट टिचर हुनुहुन्छ, उहाँ एमएसकेमा। अनि अर्का भाइस प्रेसिडेन्ट हुनुहुन्छ निरेन लामा, सोसियल वर्कर उहाँ हुनुहुन्छ र त्यसरी नै मिरिकबाट लाडु घिसिङ भाइस प्रेसिडेन्टको रूपमा हामीले चयन गरेका छौँ। त्यस्तै प्रकारले हामीले जेनरल सेक्रेटरी अथवा सचिव, मूल सचिवको रूपमा हामीले सदीप प्रधान, उहाँ एसिस्टेन्ट प्रोफेसर साउथफिल्ड कलेज हुनुहुन्छ, कलेजबाट हुनुहुन्छ, उहाँ एकजना युवा कवि पनि हुनुहुन्छ, युवा साहित्यकार। त्यसरी नै एसिस्टेन्ट जेनरल सेक्रेटरीको रूपमा हामीले गुरदीप सिंहलाई चयन गरेका छौँ, गुरदीप सिंह, र उहाँ एसिस्टेन्ट टिचर हुनुहुन्छ। त्यसरी नै हामीले अर्का एसिस्टेन्ट जेनरल सेक्रेटरीको रूपमा अतीत गुरुङलाई चयन गरेका छौँ। अनि त्यसरी नै अर्का एसिस्टेन्ट जेनरल सेक्रेटरी हुनुहुन्छ किशोर छेत्री, उहाँ हुनुहुन्छ एसिस्टेन्ट टिचर आरकेएसपीबाट दार्जिलिङ। अनि त्यसरी नै एसिस्टेन्ट जेनरल सेक्रेटरीको रूपमा हामीले इमान चामलिङ, जो कालिम्पोङ निवासी हुनुहुन्छ, उहाँ सोसियल वर्कर इमान चामलिङ, उहाँलाई हामीले चयन गरेका छौँ। त्यस्तै प्रकारले विगतमा हाम्रो स्पोक्स पर्सन थिए अनित खातीज्यू, उहाँलाई पनि हामीले बढोत्तरी गरेर, उहाँको पोस्टलाई बढोत्तरी गरेर हामीले अनित खातीज्यूलाई हामीले एसिस्टेन्ट जेनरल सेक्रेटरीको रूपमा हामीले चयन गरेका छौँ। र त्यसरी नै स्पोक्स पर्सनको रूपमा हामीले केन्द्रीय समितिको स्पोक्स पर्सन विशाल राई टिस्टे, जो युवा कवि हुनुहुन्छ, विशाल राई टिस्टे युवा कवि।
गोर्खे सलाम है। अहिले हामी भर्खरै भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको एउटा केन्द्रीय समितिको बैठक बसेर हामी अहिले आएको छौँ है। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गठन भएपछि 13 तारिक सोमबारको दिन केन्द्रीय समिति गठन भएपछि अनि त्यसमा युवा एकाइको अध्यक्ष श्री अमृत योन्जनलाई बनाइएको थियो र ती बनाइसकेपछि आज श्री अमृत योन्जन केन्द्रीय अध्यक्ष युवा शक्तिको तत्त्वावधानमा एउटा केन्द्रीय समितिको बैठक बस्यो र त्यसमा हामी जम्मा 42 जनाको एउटा केन्द्रीय समिति बनिएको छ युवा शक्तिको। त्यही जानकारी दिन मात्रै आज हामी भेला भएको छौँ। यहाँ सदीप प्रधान जेनरल सेक्रेटरी, वर्तमान भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिका जेनरल सेक्रेटरी, म निरज थापा प्रवक्ता युवा शक्तिको, यहाँ विशाल राई युवा शक्तिको प्रवक्ताको रूपमा हामी यहाँ उपस्थित भएको छौँ। र हामी विशेष जानकारी के गराउन चाहन्छौँ भने यी 42 जनाको एउटा पोर्टफोलियो, एउटा एक्जिक्युटिभ बडी बनिएको छ केन्द्रीय समितिको। त्यसलाई म तपाईँहरू मिडिया समक्षमा नामसहित बताउन चाहन्छु। प्रेसिडेन्ट अमृत योन्जन प्रायः सबैले चिनेकै व्यक्ति हुनुहुन्छ है। त्यसरी नै यसपालि भाइस प्रेसिडेन्टको रूपमा 4 जनालाई चयन गरेको छ। Doctor Yogesh Pant, assistant professor Saint Joseph College, Upkar Nechali Rai, assistant teacher MSK, Niren Lama social worker, Laduk Ghising social worker, चारजना भाइस प्रेसिडेन्ट। उसरी नै जेनरल सेक्रेटरी हाम्रो सदीप प्रधान यहीँ छ, assistant professor South Field College. उसरी नै पाँचजना एसिस्टेन्ट जेनरल एजिएसको रूपमा यसपालि राखिएको छ। तीमध्ये Gurdeep Singh assistant teacher Don Bosco, Atit Gurung social worker, Kishore Chhetri assistant teacher AKSP Darjeeling, Iman Chamling social worker, Anit Khati social worker, पाँचजना एसिस्टेन्ट जेनरल सेक्रेटरी।
अहिले नेता नेताको होडबाजी चलिरहेको छ, कसको जमात बेसी कसको, तर सबैजनाले आफ्नो जमात बनाउनु चाहिँ सबैजना तत्पर बसिरहेको छ। तर जनताका लागि चाहिँ यही जनताको आह्वान यही नै छ कि सबैजनाले आफ्नो आफ्नो गुण बनाउँदैछ, जनताको लागि चाहिँ के बनाउँदैछ भन्ने यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
एउटा कुरा त यस्तो हो, जति पनि बनिँदै गरेका राजनैतिक दलहरू छन् अथवा जसले पनि कुनै पनि झुन्ड तयार गरिरहेका छन् भने उनीहरूले कम बेसी हुनसक्छ जनताकै निम्ति गरेका हुन्। जनताकै समस्याका समाधानको निम्ति जुन कुरा उठान गर्न भ्याइरहेका छैन, आइरहेको छैन अगाडि, त्यसलाई अगाडि ल्याउनको निम्ति सबैजना अब होइन हामी पनि अगाडि आउनुपर्छ भन्ने लागेर सबै आइरहेका छन्। अनि त्यसमध्ये हामी पनि त्यो केही सम्बोधन गरौँ जनतालाई, जनताको समस्यालाई अगाडि ल्याउँ होइन, हामी पनि त्यसरी नै अगाडि आएका हौँ र मलाई लाग्छ सबैजना त्यसकै निम्ति आएका हुन्। राई दुईजना हामी छौँ। उसरी नै अर्गनाइजिङ सेक्रेटरी पनि योपालि हामीले छजनालाई चयन गरेको छ बडीले है। र त्यसमा पुष्कर सिङ्गर एकजना साहित्यकार, लेखक, कलाकार, उसरी नै रिवाज मुखिया समाजसेवक, सञ्जीव छेत्री समाजसेवक, डल्ले भाइ लेप्चा समाजसेवक, रितु राई समाजसेवक, सञ्जय गुरुङ समाजसेवक, यी छजना हामीले यसपालि अर्गनाइजिङ सेक्रेटरीको रूपमा राखेका छौँ। उसरी नै केसियरको रूपमा, कोषाध्यक्षको रूपमा बिजनेसम्यान मोहम्मद सजिदलाई चयन गरेको छ र अफिसियल सेक्रेटरीको रूपमा कुमार कार्कीटोली र स्वरूप थापा दुईजनालाई, उसरी नै मिडिया एक्जिक्युटिभको रूपमा चेतन थापा, त्यसरी नै एडभाइजरी बडीमा हामीले यसपालि तिनजना एडभाइजर राखेका छौँ। ती doctor Ashwant Katwal assistant professor Bijanbari degree college, Kushal Ghimire assistant professor Southfield college, doctor Nishika Jaisi assistant professor Saint Joseph कलेजलाई तिनजनालाई हामीले यसपालि यस केन्द्रीय समितिमा एडभाइजरको रूपमा राखेको छ। उसरी नै
19 जना सदस्य जोडेर।
एक्जिक्युटिभ मेम्बरको रूपमा अनि हामीले यहाँ अजय छेत्री, अरुण छेत्री, टासी भुटिया, प्रणय राई, बिगेन मिश्र, राधिन गुरुङ, आनन्द बराइली, राकेश रामुदामु, मुस्कान तामाङ, सञ्जय गुरुङ, सुशील खम्बु राई, गणेश छेत्री, शरण छेत्री, निमा लेप्चा, सुरज तामाङ, पेवेन्द्र गुरुङ, अमिर बस्नेत र कुसुम राई। र अहिले हामी यति जम्मा 42 जनाको केन्द्रीय समिति आज भर्खरै गठन भएको छ र त्यही जानकारी दिन हामी अहिले तपाईँहरूलाई यहाँनिर भेला गरेको।
तपाईँहरूको आज 42 जनाको राम्रो एउटा गठन भएको हामीले जान्नमा आयौँ है।
हजुर,
गठन भए पश्चात युवा शक्तिले सर्वप्रथम जनताको लागि के काम गर्नेछ,
सबैभन्दा पहिला त जति पनि देखिएका समस्याहरू छन्, ससाना ठुल्ठुला समस्या भन्दा पनि ससाना समस्या जुन हामी देखेका छ, धेरै तपाईँहरूले पनि चर्चा गरिरहनु भएको छ, त्यही चर्चा गरेका समस्याहरूबाटै हामीले केही समस्याहरू ठिक गरेका छौँ र भोलिको दिनमा हामी त्यसलाई अवश्य पनि तपाईँहरू समक्ष राख्नेछौँ। त्यो एकदमै काम हुनेछ। हाम्रो त्यो चर्चा चलिरहेको छ। आज पनि हामीले केही समस्यामाथि छलफल गरेका छौँ र फेरि पनि हामी अर्को दिन कुन समस्याले लिएर, किनभने धेरै समस्या छ र त्यसमा सबभन्दा पहिलो प्रायोरिटी कुन चाहिँ हुन्छ त्यो अब आज त भर्खर केन्द्रीय समिति बन्यो मात्रै, अब यसको हाउस मिटिङ बसेर सबभन्दा पहिला हामीले कुन काम गर्ने त्यो ठोस निर्णयले चाहिँ हामी तपाईँहरूलाई जानकारी दिनेछौँ।
जानकारी दिनुहोस् न।
र विशेष गरेर आज भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको केन्द्रीय समितिको एउटा सभा भयो अनि सभा युवा शक्ति अध्यक्ष श्री अमृत योन्जनज्यूको अध्यक्षतामा सम्पन्न भएको थियो। र आजको कार्यक्रम, आजको जुन चाहिँ युवा शक्ति नयाँ फर्मेसन भयो अनि त्यसमा विभिन्न साहित्य क्षेत्रबाट अनि शैक्षिक क्षेत्रबाट विभिन्न साथीहरूलाई केन्द्रीय समितिमा समावेश गरियो। अनि आजको सभामा म पूर्व महासचिव केन्द्रीय समितिको रहेको थिएँ, तर अहिले आजको सभामा भयो मुताबिक युवा शक्तिको अनि दार्जिलिङ महकुमा समितिको अध्यक्षको रूपमा मलाई चयन गरिएको छ। र त्यसले गर्दाखेरि आज जुन चाहिँ हामी युवा शक्तिको जुन चाहिँ कार्यक्रम थियो अनि त्यो कार्यक्रमले हामी विभिन्न कार्यक्रमहरू जनतासँग जुन चाहिँ सम्पन्न कुराहरू छ त्यो सबलाई लगेर आगामी दिनमा हामीले अगाडि जाने हामी एउटा योजनाबद्ध तरिकाले जाने भन्ने आजको सभामा पनि चर्चा परिचर्चा गर्यो। अनि मलाई युवा शक्ति दार्जिलिङ महकुमा समितिको अध्यक्ष बनाएको नातामा विशेष गरेर म एउटा अध्यक्ष भइसकिसकेपछि दार्जिलिङ महकुमा समितिलाई मैले 15 दिनभित्रमा फर्मेसन गरेर एउटा नयाँ कमिटी तयारी गरिन्छ। अनि तयारी गरिसकिसकेपछि 15 दिन बादमा हामी युवा शक्ति दार्जिलिङ महकुमा समिति गठन गर्छौँ। अनि गरिसकिसके पश्चात त्यहाँदेखि उता हामी दार्जिलिङमा जति पनि पढेको युथ भाइहरू छ, नयाँ अनुहारहरू छ, उहाँहरूलाई हामी योपालि दार्जिलिङ महकुमा समितिमा जोड्न जाँदैछौँ। अनि नयाँ समीकरणको साथसाथमा जो अनित थापाज्यूको नेतृत्वमा हामी अगाडि बढेर विभिन्न त्यहाँबाट दार्जिलिङ महकुमा समिति युथ फर्मेसन भइसकिसके पश्चात हामी जनतासँगको जुन चाहिँ रिलेटेड कामहरू छ, जुन चाहिँ समस्याको कुराहरू छ, त्यो कामहरूलाई पनि सामाजिक रूपमा सामाजिक हिसाबले एउटा सोसियल वर्कमा लगेर जाने हामीले एउटा भिजन राखेर हामी काम गर्दछौँ। र चाँडै हामी युवा शक्ति विभिन्न क्षेत्रमा विभिन्न ओहदामा रहेको विभिन्न बुद्धिजीवीहरू छ, जसले हाम्रो युथहरूमा पनि धेरै ट्यालेन्टेड यङ स्टाफहरू छ, उहाँहरूसँग सबैसँग हामी सम्पर्क गरेर हामी एउटा नयाँ फेरि दार्जिलिङको युवा युथको एउटा नयाँ कमिटी बनाउने पक्षमा हामी छौँ। अनि यो हामी 15 दिनभित्रमा यसलाई फाइनल प्रारूप तयारी दिने हामीले एउटा सोच बनाएर हामी आगामी दिनमा काम गर्दछौँ।
अहिले यस्तो जनतामा यस्तो हल्ला छ नि क्या, नेताहरू आफै गुण बनाउनु मात्रै बिजी छ, जनताको लागि केही गरेको छैन भने त यसलाई तपाईँले कस्तो प्रकारले भन्नुहुन्छ?
होइन, त्यो चाहिँ कसले भनेको
जनताले भनेको नि, हामी जनताको आवाज हो नि।
हो? मिडिया हामी मान्छौँ जनताको आवाज हो भनेर। हेर्नुहोस्, हामीले एउटा कुरो बुझ्नु पऱ्यो नि। हेर्नुहोस्, जेसुकै मान्नुहोस्, हामीले दार्जिलिङमा पक्का शान्ति सुरक्षा अनि डेमोक्रेसी लिएर हामीले काम गर्नुपर्छ भन्ने अनित थापाज्यूको भिजन हो। हेर्नुहोस्, अहिलेसम्म दार्जिलिङको राजनीतिमा हेर्नुहोस् त, सबै लिडरहरूले अरूको अनुहारमा मसो दलिदिएर म ह्यान्डसम छु भन्नु खोज्दैछ नि, तर दार्जिलिङमा अनित थापाज्यू मात्रै एउटा यस्तो लिडरको रूपमा अगाडि जानुहुँदैछ जसले चाहिँ अरूलाई मसो नदली म ह्यान्डसम छु भनेर भनिरहनु पनि परेको छैन उहाँले, किनभने देखिरहेको छ नि। अनि हेर्नुहोस्, हामी गुट बनाउनुमा हामी व्यस्त होइन नि। हामी हेर्नुहोस्, हाम्रो स्पष्ट छ। हेर्नुहोस्, हामीले 2017मा विमल गुरुङज्यूको नेतृत्वको ठिक भएन, उहाँको विचार ठिक भएन भनेर हामी निस्केको। निस्किसकिसकेपछि विनय तामाङज्यू, अनित थापाज्यू हामीसँगै निस्केको। अनि त्यही सङ्गठनलाई गर्दै गर्दै आएर हामीले 2017मा निस्केर 21मा आइपुग्दा एउटा एमएलए जित्ने स्थितिमा हामी पुग्यौँ। पुगिसकिसके पश्चात विनय तामाङज्यूले पार्टी छोडिसकिसकेपछि समग्र केन्द्रीय समिति त्यति बेला जति पनि हाम्रो लिडरसिपहरू हुनुहुन्छ उहाँले अनित थापाज्यूलाई अब यो कमान्ड तपाईँले नै सँगालेर पार्टीलाई बचाएर लानुपर्छ भन्ने आह्वान गर्दाखेरि उहाँले सङ्गठनलाई बचाएर लग्यो। हामी त हेर्नुहोस् अहिले गुट बनाएको होइन नि, हामी त 2017मा जति बेला यो दार्जिलिङमा जिरो अवस्थामा थियो, दार्जिलिङको अवस्था डामाडोल थियो, त्यति बेला हामी गोर्खा जनमुक्ति मोर्चाको रूपमा 2को रूपमा 2को रूपमा हामी निस्किएको थियौँ। अनि अहिले आएर जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ केसहरू भएको कारणले गर्दाखेरि, झन्डामाथिको जुन चाहिँ केसहरू भएको कारणले गर्दाखेरि हामी त त्यसै पनि अलग थियौँ। त्यसले गर्दाखेरि हामीले नयाँ समीकरण गरेर हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको नयाँ समीकरण भइसकेको छ। अनि अहिले अब अरू को कता कता जाँदैछ त्यो हामी जान्दैनौँ। हेर्नुहोस्, कसैले रेजिग्नेसन दिएर उसले आफ्नै टिम बनाउँदैछ भने त्यो हो गुट बनाएको। हेर्नुहोस्, उसले जसले रेजिग्नेसन दिएर उसले आफ्नो थुम्का थुम्का जमाउँदैछ त्यो हो नि त गुट त। हामी त अलरेडी थियौँ नि त, हामी त अलरेडी अस्तित्वमा थियौँ। अहिले धेरैले अस्तित्वमा आउने कोसिस गर्दैछ। अनि त्यसले गर्दाखेरि जुन चाहिँ जनताले गुट बनाउने भन्ने कुरा जुन चाहिँ छ त्यो हामीमाथि लागु हुँदैन। अहिले जो भर्खर निस्केर गुट बनाउँदैछ उनीहरूमाथि चाहिँ लागु हुन्छ, हामीमाथि लागु हुँदैन। त्यो
हिल टिएमसीकै शीर्ष नेताले भनिरहेको थियो है, यो पहाडमा जति पनि क्षेत्रीय पार्टीहरूलाई उहाँले कोट गरेर भनिरहेको छ र अब दार्जिलिङमा जति पनि विकासहरू हुन्छ है, टिएमसी मात्रै विकल्प हो भन्ने छन्, यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ?
त्यो उहाँको भनाइ हो। डेभलपमेन्ट भन्ने अलग म्याटर सब्जेक्ट हो अनि सङ्गठन भनेको अलग सब्जेक्ट हो। आज पनि दार्जिलिङको अहिले वर्तमान परिस्थितिमा हेऱ्यो भने अनित थापाज्यूसँग जो नयाँ समीकरणमा जोडियो, अहिले पनि सिङ्गल हेऱ्यो भने लार्जेस्ट रूपमा हामी नै छौँ, त्यो तपाईँहरूको अगाडि स्पष्ट छ। किनभने हेर्नुहोस्, सिङ्गल लार्जेस्ट पार्टीको रूपमा हामी गोर्खा जनमुक्ति मोर्चा 2बाट इलेक्सन लड्दा पनि 1,63,000 भोट हामीले पाएको थियौँ। जो गठबन्धन भएको पनि हामीदेखि धेरै पछाडि छोडिएको थियो, उनीहरू अलग अलग भएर लड्दा पनि हामी लार्जेस्ट पार्टी थियौँ। अनि त्यसको पश्चात विनय तामाङज्यूले त्यति बेला पार्टीबाट रेजिग्नेसन दिइसकिसकेपछि उहाँसँग कति पर्सेन्ट मान्छे गयो अनि अनित थापासँग कति पर्सेन्ट मान्छे बस्यो त तपाईँ हाम्रो आँखा अगाडि स्पष्ट छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, विकल्प भन्ने कुरा आउँदैन। विकल्प त कुनै राजनैतिक दल त कसैको विकल्प हुँदैन, तर जनताको समस्याको लागि निवारण गर्ने चाहिँ को हो, त्यो चाहिँ विकल्प हामी हौ नि। हामी नै त्यसको रूपमा हामी काम गर्छौँ जनताको है।
अनि त्यसले गर्दाखेरि हामी यही स्पष्ट रूपमा भन्न चाहन्छु, हेर्नुहोस् अब उहाँहरूको त्यो राजनैतिक बयान हो, अनि त्यो राजनैतिक बयानमा बोल्नु पाउँछ, हेर्नुहोस् बोल्नु पाउँछ। अनि कसैले केही कुरा बोल्छ भने त्यसमा कसैले कसैलाई लगाम लाउनु सक्दैन। उहाँहरूले अब टिएमसीको नेतृत्वले त्यो बयान दिन्छ भने उहाँको पार्टीको बयान हो, त्यसमा हामीलाई केही भन्नु छैन। हेर्नुहोस्।